साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली युट्युब च्यानलमा। म चाहिँ अहिले धरानको वडा नम्बर 19 को खरे खोलाको तिरै उकालो निक्लिन्छु। अनि माथि पुगेपछि म त्यसै उता पश्चिम घोपा क्याम्पतिर हुँदै रेलवे चोकतिर जान्छु। ल यता पनि बाँसघारीहरू रहेछ, काठको पुल, काठको रे फलामको पुल परिन्छ रहेछ, ढोका पनि लगाएको रहेछ। ठ्याक्क यहाँदेखि चाहिँ पर दिपेन्द्र चोक पुग्छ के हो जस्तो छ। बाँसघारी चाहिँ मजाको बाँसघारी रहेछ हौ। यहाँ गेट पनि लगाएको छ मान्छे। यो चाहिँ यो गेट रहेछ है, वडा नम्बर 8 र वडा नम्बर 9 को सिमाना। यो सिमानामा चाहिँ ट्याक्कै बोर्डरमा चाहिँ ट्याक्क चाबी लाउने रहेछ, बेला बेलामा खोल्ने रहेछ बोर्डरमा देख्नुभयो नि, त्यसो गरेको रहेछ। ठ्याक्कै यहाँदेखि त दिपेन्द्र चोकमै पुग्नुपर्ने हो मेरो विचारमा चाहिँ। भद्राए चरा चट गर्दैछ। एउटा पुल यहाँनिर रहेछ, एउटा पुल यहाँनिर। यो पुलमा त अस्ति नै म आएँ जस्तो लागेको थियो। यो पुल अनि एउटा माथिको पुल, दुईवटा पुल रहेछ यहाँनिर। यहाँदेखि चाहिँ सिधा पश्चिमतिर लाग्छु म, ठ्याक्कै दिपेन्द्र चोक पुग्छ जस्तो छ यहाँ। दिपेन्द्र चोक यो बाटोबाट धरान 19 को बिच भाग होला सायद मेरो विचारमा, यो त्यस्तै लाग्दैछ मलाई। आज म यो नयाँ बाटो, नौलो बाटो हिँड्दैछु। यो हिजो पानी आएर आज चाहिँ एकदम शीतल भएको हुनाले हिँड्नलाई चाहिँ सजिलो भइरहेको छ, नभए त यसरी हिँड्नै सकिँदैन नि गर्मीले। आम्मामा। आज चाहिँ असार 1 गते, असार 1 गते भइसक्यो आज। अब सधैँ पानी परे त गर्मी हट्थ्यो, शीतल हुन्थ्यो। ऊ पर दिपेन्द्र चोक जस्तो लाग्यो मलाई ठ्याक्कै। हो दिपेन्द्र चोक रहेछ त्यहाँदेखि त्यही पश्चिमैतिर। ल सुन्नु त चरा कराएको, उकालो खेत चरा कराएको हो कराउँदैछ। उकालो खेत, उकालो खेत, उकालो खेत गर्छ। धरान 19 को वडा कार्यालय यहाँनिर रहेछ वडा कार्यालय, धरान 19 को वडा कार्यालय दिपेन्द्र चोकै रहेछ यो ठ्याक्कै दिपेन्द्र चोक। यो बाटो ठ्याक्क पल्लो छेउ कहाँनिर पुग्छ, केही पल्लो छेउ थाहा छैन कहाँनिर पुग्छ। अब
नानी त सुषमा आन्टी छ, तेरोमा सुषमा आन्टी छ।
हेर सब्जी पुरा राखेको छ हेर्नुहोस्। स्कुल रहेछ क्या हो। ल हेर्नुहोस् धरानमा असारमा हेर्नु त मकै, यो असारको अन्तिम अन्तिमतिर यो मकैहरू पाकिहाल्छ। यताकै मकैहरूले हेर्नुहोस् है, यो मकैहरू फेरि पाकिहाल्छ। ओ पर मान्छे जङ्गलदेखि पुगेर नि फर्केर आउँदो रहेछ पुरा च्याउ टिप्न गएर। इस्कुसको बोट पनि रहेछ क्या हो माथि यहाँ त, यहाँनिर त इस्कुसको बोट जस्तै छ त, इस्कुसको हो तर कुन ठाउँनिर आइपुग्यो त हौ। नयाँ बाटो आइएको छ। जो हरियो परियो चाहिँ जताततै छ रुख बिरुवाहरू धरानमा ठाउँ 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 खाली ठाउँ भएको ठाउँमा अनि घरहरू नबनाएको ठाउँमा हरियो पऱ्यो चाहिँ एकदम धेरै छ धरानमा, सफा पनि छ। ल हेर्नुहोस् त कति सफा, नेट एन्ड क्लिन छ धरान सहर। ल हेर्नु त एउटा केही फोहोर छ यता, ल हेर्नु त केही छैन धरानमा, एकदम सफा छ, एकदम सफा छ धरान। अच्छा खाजा रहेछ। र यो चाहिँ कुन चोक रहेछ हौ? चिकन हाउस ए कुन रहेछ? उज्जवल मार्ग, पोल नम्बर 2, उज्जवल मार्ग रहेछ यो, उज्जवल मार्ग, उज्जवल मार्ग रहेछ। अब यहाँ पर पुगेपछि फेरि ठाडो बाटो, ठाडो बाटो भेटिन्छ। ल हेर्नु मकै, यता चाहिँ मकै छ। ए यहाँ माथि हेर्नु त, ए यो माथि यो चिउरीको बोट, चिउरी कति फलेको छ हेर्नु त। ऊ यो ठुलो रुख चाहिँ चिउरीको रुख फलिरहेको छ। चिउरी, यो पनि चिउरीकै बोट रहेछ, चिउरीको बोट। अब असारमा पाक्छ नि त चिउरी, पहाडमा असारमा पाक्छ, असार साउनमा। धरानमा चाहिँ अब अचेल पाक्नु लागेको रहेछ क्या। ओहो यो ठाडो बाटो उता जाने बाटो छ कि छैन त हौ। यहाँदेखि म ठाडै निक्लिन्छु, ठाडो बाटो यहाँदेखि चाहिँ उकालो निकै माथि पुग्नुपर्छ क्या हौ, माथि नै पुग्नु पर्दो रहेछ त हौ। अघि उकालो उकालो जानु पर्यो, उकालो। धरानमा यी एभाकाडो चिउरी, मैले चिउरीमा धरानमा यहाँ तल हरियाली छेउमा नि एउटा बोर्ड देखेको थिएँ, यहाँ माथि पनि अघि तपाईँहरूलाई देखाएँ नि, दुई ठाउँ मैले चिउरीको बोर्ड देखेँ धरानमा। यहाँदेखि पाहाडतिर सबै जाने बाटो छ त्यो, पाहाडतिर त्यहाँदेखि सबै गएर उता जाने बाटो हुनुपर्ने त ठिक छेउमा रहेछ, रहेछ। म चाहिँ माथि धेरै माथि आइसकेको अहिले चाहिँ पेलुङ मार्ग छेउछाउ इलाका प्रहरी कार्यालयको छेउछाउ आइसकेपछि तलदेखि तेर्सो तेर्सो हिँडेर फेरि उकालो निक्लेर यो मुदामदन मार्ग हुँदै इलाका प्रहरी कार्यालय छेउ हुँदै जाँदैछु। म चाहिँ यसो यसो अब उता क्याम्प गेटतिर लाग्छु। यहाँ चाहिँ यो किम्बुको बोट पनि थियो रहेछ यहाँनिर पहिले किम्बुको बोट, यो चाहिँ चैततिर फल्छ यो किम्बु, अहिले चाहिँ छैन। चराहरू कराउँदैछ किम्बुको रुखतिर। इलाका प्रहरी कार्यालयमा आइसकेँ ठ्याक्क। म चाहिँ माथि आइपुगिसकेँ इलाका प्रहरी कार्यालयभन्दा पनि माथि। अब त्यहाँदेखि उँधो तल देवी मार्गतिर जाँदैछु म चाहिँ तल क्याम्प गेटतिर हो। घाम त मजाले लाग्यो त, घाम त मजाले लाग्यो। फेरि यस्तै घाम लाग्यो भने त एकदम गर्मी सुरु हुन्छ नि फेरि। यस्तो गरेर अब भरे पानी आइदिए त फेरि शीतल हुन्थ्यो होला। यस्तै घाम लागेको लागेको गरेर हुन्छ गर्मी हुन्छ। ल हेर्नु त यो रोड कस्तो राम्रो बनाएको छ। पहिले यहाँ मान्छे पनि हिँड्थेन, केही पनि हिँड्थेन, फोहोर मैला झाडी थियो यहाँ पहिले। 2-3 वर्ष भइसक्यो, 4 वर्ष यो बाटो बनाएर पिच रोड गरेर दामी बनाएको छ। मेरो यता तल्लोपट्टि चाहिँ डेन्टल हस्पिटल छ, बिपिकेएसको यता तल्लो भेगतिर चाहिँ। अनि यता माथितिर चाहिँ फुटबल खेल्ने फुटसल पनि छ। यो यहाँनिर केटाकेटीहरू कराउनु चाहिँ यहाँ फुटसल खेल्ने ठाउँमा आवाज आउँदैछ, फुटसल पनि खेल्छ यहाँ फुटबल। अनि यहाँ पर जुम्बा गर्ने पनि ठाउँ छ, एक्सर्साइज जुम्बा यहाँ तर। ल यता चाहिँ अब गाडीहरू मोटर बाइकहरू धेरै चल्छ यता त। तलतिर त अब एकदम रेसिडेन्ट एरिया भएको हुनाले त्यति भेहिकलहरू थिएन भने अब यता चाहिँ अब सानोतिनो बजार एरिया, हस्पिटल एरिया भएको हुनाले अब भेहिकलहरू चाहिँ एकदम धेरै आउँछ। ल हेर्नुहोस् डेन्टलले ए यहाँनिर घाम कति मजाले लागेको थियो भने धेरै मजाले घाम लाग्यो। जुम्बा जुनास फिटनेस एन्ड वेलनेस रहेछ। जुमा फिटनेस एन्ड वेलनेस रहेछ यो ठाउँ चाहिँ। यो ठाउँ चाहिँ अब यहाँ एकछिन बिसाउनुपर्छ यो बरको फेदमा ट्याक्क बसेर शीतलताको, त्यसपछि मात्रै हिँड्ने। त्यसपछि चाहिँ यी मैले छाता चाहिँ यहाँ बोकिरहेको छु, उडेको छैन, त्यसपछि छाता निकालेर ओढ्नु पर्ला जस्तो छ। गर्मी धेरै भयो, अघि चाहिँ त्यस्तो घाम लागेको थिएन, त्यही भएर यहाँ छाता पट्टाइ पुट्टाइ गरेर राखेको। घामे पोलेर कस्तो बनाइसक्यो, रातो न रातो बनाइसक्यो पुरै हातहरू पोलेर। अब शीतल ठाउँमा गएर चाहिँ ट्याक्क लगाएर चाहिँ बसिहाल्नु पऱ्यो। यहाँनिर शीतलमा शीतल तातिहाल्नु पऱ्यो एकछिन। ल यहाँनिर बस्नु पऱ्यो, यहाँनिर। ओहो गर्मी भयो, बहुत गर्मी भयो। यहाँ बस्छु एकछिन। ओहो ओहो गर्मी त बहुत गर्मी छ। म चाहिँ अहिले त्यहाँ बिसाएर आनन्द हावा खाएर पिपलको बोट, पिपलको रे बरको फेदमा हावा खाएर चट्ट निक्लेर चाहिँ म हिँडेँ। अब गर्मी छ, धेरै गर्मी छ। यता त भेहिकलहरू धेरै छ, अब अस्पताल एरिया छ, त्यही भएर टेम्पो, मोटर बाइक, ठुलो गाडी, सानो गाडी चाहिँ पुरो आइराखेको छ यता चाहिँ। टक्क म अब क्याम्प गेट पुग्न लागिसकेँ। विद्युतीय साइकल रहेछ क्या हो, आवाजै नगरेर सुइँ गयो त विद्युतीय गाडी, विद्युतीय गाडी जस्तै छ। धरान जाने टेम्पोहरू यहाँ एकदम लाग्छ। अहिले चाहिँ क्याम्प गेटमा आइपुगिसकेँ। यो चाहिँ क्याम्प गेट हो। टक्क म चाहिँ क्याम्प गेटदेखि अब बिपी सुन्दर बजार, सुन्दर बजार हुँदै चाहिँ अब फर्केको। ल ठिक छ दाजु। ल बिपी सुन्दर बजारको छेउ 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 भएर चाहिँ म फर्किँदैछु। साथीहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, मन पऱ्यो भने एक लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला, नयाँले हेरिदिनु छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यो चाहिँ बिपी सुन्दर बजार, यहाँ चाहिँ विभिन्न चिजका प्रकारहरू पाइन्छ। यहाँ चाहिँ तल्लै छेउसम्म छ यो बिपी सुन्दर बजारमा चाहिँ बजार तल्लै छेउसम्म छ। खाना पनि पाइन्छ, नास्ता खाना पनि छ, नास्ता विभिन्न प्रकारका खाना पाइन्छ, चाउमिन, थुक्पा, मटर, चना, अन्डा, जुलबी, सिङ्गडा सबै चिज पाइन्छ यहाँ ताजा खानाको लागि। फलफुलहरू पनि पाइन्छ, नरिवलको दाना दाना पाइन्छ यहाँ। विशेष गरी चाहिँ अस्पतालमा आउने बिरामीहरूको कुराहरूको लागि चाहिँ यो होटेलहरू चाहिँ एकदम प्रख्यात राम्रो चलिरहेको छ। यहाँ सेलरोटी पनि पार्ने रहेछ यहाँनिर।
यहाँ मकै पनि गोलिन्छ है। अनि यहाँ माथितिर माछा पनि बेचिन्छ। म चाहिँ अब बीबी सुन्दर बजारलाई छोडेर चाहिँ म अगाडि बढिसकेँ। अब घाम बढी लाग्छ, चट्टै छाता निकालेर ओढेर हिँड्नु पर्ला जस्तो छ ट्याक्क लाएर। अब यहाँदेखि उँधो चाहिँ अब खुल्लै छ। अब बिस्तारै बिस्तारै गर्दै यो भिडभाड चाहिँ रेलवे चोकै पुग्छ होला, सिमी चोक हुँदै रेलवे चोकै पुग्छ यो भिडभाड चाहिँ। पहिले ऊ पर मात्रै थियो भने अहिले ऊ तलसम्म पुगिसक्यो यो भिडभाड। यो होटेलहरू पनि भरिँदै भरिँदै त्यहाँसम्म पुगिसकेको छ। बिस्तारै बिस्तारै तलैसम्म अब 5-6 वर्षमा त रेलवे चोक पुगिन्छ होला। रेलवे चोकसम्म पुग्यो भने विकासै हुन्छ, यस्तो होटेलहरू आदि इत्यादि राम्रै हुन्छ। ल साथीहरू, यो मेरो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने एक लाइक गरिदिनु भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। आजलाई बाबा।